Brought to you by
Live on the evening show at 6.
Good evening, namaste everyone. Welcome to Himalaya Television HD. Himalaya Television HD को यो रमाइलो कार्यक्रम Live on the Evening Show at 6 मा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म यहाँहरूको होस्ट निश्मा र आज म आइसकेकी छु हाम्रो कार्यक्रम लिएर र आजको हाम्रो गेस्ट हुनुहुन्छ The Voice of Nepal Season 2 मा यहाँले उहाँको प्रस्तुति देखिसक्नुभयो, अनुषा आचार्य हुनुहुन्छ हामीसँग। Welcome to the show.
Thank you so much.
How are you?
I'm good. How are you?
I'm good too. I'm good too. I'm actually really glad to see you. I've watched your performance. यहाँको performance चाहिँ मैले हेरेको छु टिभीमा होइन, and you performed really well.
हजुर। Thank you.
And congratulations.
Thank you.
Select हुनुभयो होइन यहाँ अब कोच राजुको टिममा।
हजुर।
Oh my God.
हजुर।
कस्तो जुन चाहिँ एपिसोड छ होइन, यहाँले चाहिँ अब राजु सरले बज गर्नुभयो, लास्टमा बज गर्नुभएको थियो नि होइन।
हजुर।
So tell me more about your feeling while you went to the stage and until he buzzed. उहाँले जबसम्म बज गर्नुभयो त्यहाँसम्मको चाहिँ एउटा फिलिङ।
अब एकदमै मिक्स्ड फिलिङ नै थियो। अनि एकदमै नर्भस टाइम चाहिँ त्यो अन एयर हुने बेला त्यो हाम्रो जुन स्ट्रेस रुम हुन्छ, टेन्सन रुम, त्यहाँ चाहिँ साँच्चीकै नै टेन्सन हुँदो रहेछ। त्यहाँ चाहिँ हुँदो रहेछ, किनकि एक दिन अगाडि चाहिँ लाइक सुत्न पनि सकेको थिइनँ।
रियल हुँदो रहेछ। Oh my God.
Like अचानक बिउजिने, ला भोलि अब मैले बस गर्न सक्छु कि सक्दिनँ हुँदो रहेछ। तर त्यहाँ पुगेपछि चाहिँ लाइक एभ्री वान वर नर्भस होइन, सबैजना नर्भस हुनुहुन्थ्यो।
हजुर।
अनि कति अब सिकिरहेको मान्छेहरू चाहिँ नर्भस भनेपछि म त ठिकै हो जस्तो लाग्यो। अनि मेन त्यो स्ट्रेस रुममा एकदमै डर लाग्यो। अनि अब गएपछि चाहिँ अलि स्टेजमा अलिक कम भयो, तर बाहिर नर्मल गाइरहेको मान्छेलाई पनि स्टेजमा पुगेपछि चाहिँ त्यो हुँदो नै रहेछ कि जति गाउन सक्छ त्यति चाहिँ दिन नसक्ने पनि हुँदो रहेछ स्टेजमा चाहिँ।
हजुर हजुर हजुर
अनि अब म त अब we get 2 minutes के, सङ चाहिँ 2 मिनट्सको हुन्छ।
हजुर हजुर
सो 1 मिनट सकेपछि मैले बिस्तारै आँखा खोल्दै हेरेको थिएँ, कोही पनि घुम्नु भएको थिएन। अनि एकदमै टेन्सन नै थियो होइन, एकदमै स्ट्रेस लेभल नै एकदम माथि थियो।
हजुर।
लास्टमा लाइक मेरो त सङ सकिने लाइक 2 सेकेन्ड्स बाँकी थियो होला।
सकिने, लगभग सकिँदा। हजुर हजुर।
त्यति बेला राजु सर बज गर्दा त अब म त कहाँ लाइक अब सपना हो कि के हो, ल ड्रिम कम ट्रु भयो, एकदमै खुसी लाग्यो। Like I just ran away to Raju sir त्यति बेला स्टेजबाटै।
है, ओके। सो त्यो बेला चाहिँ एकदम ह्याप्पी ह्याप्पी फिल भयो होला।
त्यति बेला एकदमै
सो लास्टसम्म बज गर्नु भएको थिएन नि होइन, त्यो बेला चाहिँ कस्तो भन्नाले ल गयो जस्तो फिल भइरहेको थियो?
लाइक मेरो होल क्लास नै क्यान्सल गरेर आएको थियो कि स्टेजमा।
Oh my God! We all need friends like that.
Like मेरो होल क्लासको 40 of them were there. अनि मेरो स्कुलको
Oh my God. 40 भनेपछि त्यहाँ त पुरै नोइजी भयो होला तपाईँले पर्फर्म गर्दा।
त्यो भयो Like the whole stage.
Nice nice.
अब त्यो जुन क्राउड थियो त्यसमा लाइक हाफभन्दा बढी नै त मेरै अडियन्स हुनुहुन्थ्यो मेरो अडिसनको दिन।
हजुर।
सो एउटा ऊ पनि हुँदो रहेछ, त्यसले गर्दा प्रेसर नै हुँदो रहेछ। लाइक गाउँदै गर्दा ला मेरो यति साथीहरू आएको छ, यत्रो रातिसम्म बसेको छ, म सेलेक्ट भएन भने चाहिँ के हुन्छ, पछाडि ब्याक स्टेजमा मामा बाबा ल जताततै होप छ।
डिसपोइन्टमेन्ट हुन्छ भनेर।
हो। अनि लास्टसम्म बज्न आउँदा चाहिँ ल म गएँ, अब नेक्स्ट सिजन आउँछु जस्तो भइसकेको पनि थियो कि।
हजुर।
अनि लाइक आफूले पनि अलिकति देखिन्छ, लाइक प्रमोद सरको हात अलिअलि बज गर्न खोजेको जस्तो पनि देखेँ। सो प्रमोद सर घुम्नुहुन्छ कि जस्तो लागिरहेको थियो। अनि अब ओल्ड सङ हो, त्यही भएर दिप सर घुम्नुहुन्छ भन्नु लाइक मिक्स्ड फिलिङ थियो कि को घुम्नुहुन्छ चाहिँ थाहा थिएन।
मिक्स फिलिङ। हजुर हजुर।
म प्रिपेयर्ड पनि थिएन, लाइक चारजना घुम्नुभयो भने को चुज गर्छु पनि थिएन, एकजना घुम्नुहोस् लाइक म इन चाहिँ हुँ जस्तो थियो। लास्टमा राजु सर घुम्दा त म त एकछिन त सक नै भएँ।
Okay, so that was quite an interesting story. अझ यसलाई कन्टिन्यू गर्नु नै मन छ, तर अब time for a musical break है, लिन्छु है त। सो अहिले हामी अनुषासँग कुराकानी गर्दैछौँ, उहाँलाई स्टेजमा कस्तो अनुभव भयो, त्यसपछिको जर्नी कस्तो रह्यो, त्योभन्दा अगाडिको जर्नी कस्तो रह्यो, सबै कुरो बुझ्नेछौँ। अहिले पनि live on the evening show at 6मा हामी लिनेछौँ एउटा छोटो musical break.
Brought to you by.
Live on the evening show at 6.
Welcome back. Himalaya Television HD को रमाइलो कार्यक्रम Live on the Evening Show at 6 in association with Sunplayमा यहाँलाई स्वागत गर्न चाहन्छु। म यहाँको होस्ट निश्मा र आज हामी कुराकानी गर्दैछौँ अनुषा आचार्यसँग। Welcome back.
Thank you.
So अनुषाजीले अब आफ्नो स्टेजमा त्यो दिन गाउँदा कस्तो अनुभव भयो त भनि नै हाल्नुभयो होइन, बट मैले के पनि सुने भन्दा यहाँ चाहिँ पछिल्लो सिजनमा पनि आउने यहाँको इच्छा थियो।
या होइन, यो फर्स्ट सिजनमा लाइक फर्स्ट सिजनमा चाहिँ म जान्छु नै भन्ने सोचेको थिएँ।
हजुर। हजुर
अनि त्यो टाइममा चाहिँ ठ्याक्कै मेरो बाबाको चाहिँ एक्सिडेन्ट भयो कि, लाइक त्यही टाइममा बाइक एक्सिडेन्ट भएर almost 1 month like ICU बस्नु पऱ्यो।
हजुर हजुर। Oh, I'm so sorry. हजुर
त्यही टाइममा भोइसको अडिसन्स पऱ्यो कि, अनि थाहा थियो नि त बाबालाई पनि अब म जान खोजेको छु भनेर।
हजुर,
सो नेक्स्ट सिजन, अर्को सिजनको चाहिँ त्यो promo audition, digital audition open भएदेखि चाहिँ बाबाले मलाई त्यही त्यही भनिराख्नु भएको थियो, अँ भनिराख्नु भएको थियो।
जाऊ जाऊ भनेर।
अनि अडिसन दिएँ, अनि कल आयो।
हजुर,
लाइक म फर्स्टमा दिँदा त अब डिजिटल पनि के होला भन्ने नै थियो, डिजिटल कट्यो, त्यसपछि ब्लाइन्डमा।
ओके। सो यहाँले लास्ट सिजनमा चाहिँ पार्टिसिपेट नगर्नुको कारण चाहिँ अब आफ्नो ड्याडीको एक्सिडेन्ट भनेपछि जाऊ जाऊ भनिरहनु भएको छ भनेपछि चाहिँ परिवारबाट सपोर्ट एकदम राम्रो छ।
हजुर, एकदमै। लाइक बाबाले चाहिँ अलवेज पहिल्यैदेखि नै used to support me in everything के।
हजुर,
पहिल्यैदेखि अब म्युजिक चाहिँ अब जे गर्दा पनि म्युजिकलाई चाहिँ प्यारलली लग भनिराख्नुहुन्थ्यो।
किन उहाँ आफू पनि कोही फ्यामिलीमा हुनुहुन्छ त्यस्तै
नो, लाइक मेरो फ्यामिलीमा कोही पनि म्युजिकल हुनुहुन्न। लाइक यो क्वेसन चाहिँ मलाई भोइसमा नि कतिचोटि सोध्नु भयो क्या, लाइक कसले गाउनुहुन्थ्यो भनेर, तर I don't remember, कोही पनि गाउनुहुन्न थियो कि।
हुनुहुन्न? हजुर, तपाईँ मात्रै यो फर्स्ट वान।
लाइक कोही पनि, मैले त अहिलेसम्म सुनेकै छैन कसैले गाएको, अनि कोही पनि गाउनुहुन्न।
ओके,
Like I'm the first one गाउनु म्युजिकमा लागेको।
सो एउटा क्वेसन सोधिहाल्छु ल मैले। यो प्रश्न चाहिँ विशेष गरी राख्न किन चाहेँ भन्दाखेरि धेरैजना हुनुहुन्छ जसलाई चाहिँ परिवारबाट साथ दिनुहुन्न नि त होइन, अनि यहाँलाई चाहिँ परिवारले सपोर्ट गर्नुभयो। मानिलिउँ यहाँको परिवारले साथ नदिनु भएको भए चाहिँ कतिको सजिलो गाह्रो हुन्थ्यो यहाँलाई म्युजिकल जर्नीलाई कन्टिन्यू गर्नलाई?
लाइक त्यो त गाह्रो हुन्थ्यो होला। लाइक हुन्छ अब एकदमै गाह्रो नै हुन्छ त्यो त। Like I always got support होइन, अब सुन्छ नि त स्टोरिजहरू, सपोर्ट पाएन, अब रियालिटी सोजहरूमा जान पाएन, म्युजिकमा लाग्न पाएन भन्ने।
हजुर, पाएन छ, टन्नै छ टन्नै छ टन्नै छ।
फ्यामिली सपोर्ट भएन भने त गाह्रै छ। अब कति भोइसमै आउनु भएकोहरूले पनि भन्नुभयो घर छाडेर गर्नु पऱ्यो भनेर, त्यही त छ अप्सन, अब अरू त केही छैन नि त।
अँ या, भनेपछि फ्यामिली सपोर्ट बिना चाहिँ इमेजिन पनि गर्न सकिँदैन।
सक्दैन।
Same here, like a lot of people, धेरैजना जो लाइफमा अलिकति अगाडि बढ्नु भएको छ उहाँहरूले चाहिँ परिवारको साथ पाएर अगाडि बढ्नु भएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ इमेजिन गर्न गाह्रो हुँदो रहेछ है।
या,
ओके, सो यहाँले म्युजिक कतिको सिक्नु भएको छ, ट्रेनिङ कतिको लिनु भएको छ?
मैले म्युजिक चाहिँ लाइक क्लास 6 7, क्लास 6 र 7मा चाहिँ मैले क्लासिकल म्युजिक सिकेको अमृत छेत्री सरसँग सुरशाला म्युजिक एकाडेमीमा।
हजुर,
अनि त्यो सिकेपछि चाहिँ लाइक अब आफै प्र्याक्टिस गर्ने, अब स्टडिज पनि सँगै थियो, सो अब अलिकति आइडिया भइसकेपछि चाहिँ लाइक आफै घरमा प्र्याक्टिस गर्ने, हार्मोनियममा रियाज गर्ने गरेँ।
या
त्यसपछि अगेन लाइक क्लास 12मा चाहिँ मैले फेरि वेस्टर्न ज्याज पनि सिकेँ, त्यो चाहिँ मैले काठमाडौँ ज्याज कन्जर्भेटरीमा सिकेँ।
हजुर।
सो त्यति हो, अरू चाहिँ आफै आफै नै हो।
सो यो कम्प्लिटेड एउटा कोर्स, क्लासिकलको कोर्स कम्प्लिट गरेपछि एउटा ग्याप लिनुभयो, अनि त्यसपछि केजिसीमा पुरै कम्प्लिट नै गर्नुभयो कोर्स।
हजुर, वेस्टर्न ज्याज, वेस्टर्न ज्याज चाहिँ एउटा कोर्स थियो, त्यो चाहिँ गरेँ।
ओके, भनेपछि ट्रेनिङले हेल्प गर्यो अनि पछि आफैले आफूलाई इम्प्रुभ गर्न
गर्छ। जे होस् एउटा आइडिया हुँदो रहेछ, लाइक यस्तो गरे चाहिँ ल भोइस खुल्दो रहेछ, लाइक बेसिक आइडिया भएपछि आफू पनि सक्दो रहेछ गर्न।
सकिँदो रहेछ। Who's your favorite singer?
Favourite singer like अहिले मेरो coach Raju Lama sir is my favourite.
Very smart, very smart. But मैले त्यो एपिसोडमा फेरि फर्किन मन लाग्यो क्या, because Rajuji is like heart throb नि त होइन, अनि उहाँ आउनुभयो अनि he asked you to hold your hand and stuff, कस्तो बटरफ्लाइज भएन? मलाई चाहिँ त्यो देख्दाखेरि नै हुन्छ नि, बटरफ्लाइज बटरफ्लाइज भइरहेको थियो स्टमकमा।
लाइक त्यो दिन के भयो, मलाई मेरो एपिसोड अन एयर हुँदासम्म थाहा थिएन कि के भइरहेछ त्यहाँ स्टेजमा भनेर। राजु सर आउनुभयो, I so excited है, अनि उहाँ पनि आउनुभयो, लाइक मैले हात पनि छोडिरहेको थिएन, अनि सबै साथीहरूले पनि मलाई त्यही भन्यो होइन।
हजुर,
अनि एपिसोड हेर्दा त ल मैले यस्तो यस्तो पनि गरेँ स्टेजमा हुँदो रहेछ एकदम।
but you look very confident, एकदमै कन्फिडेन्ट देखेको थियो यहाँलाई होइन, अहिले पनि देखिरहेछ, मैले भन्न त्यो खोजेको होइन, तर जुन तपाईँले भनिरहनु भएको छ नि फिलिङ that मलाई के भइरहेको थियो थाहा थिएन भनेर, you were very much present there त्यो बेलामा चाहिँ।
हजुर, भित्रबाट चाहिँ थियो तर बाहिरबाट चाहिँ लाइक सेलेक्ट भइसक्यो नि त, अनि खुसी नै लाग्यो।
हजुर हजुर। Okay, so on this very note, हामी फेरि एकपटक Live On the Evening Show at 6 in association with Sunplayमा एउटा सानो म्युजिकल ब्रेक लिनेछौँ। Don't go anywhere, we are in conversation with Anusha.
Brought to you by.
Live on the evening show at 6.
Welcome back. यहाँहरू सबैलाई एकपटक फेरि स्वागत गर्न चाहन्छु हिमालय टेलिभिजन एचडीको कार्यक्रम Live On the Evening Show at 6 in association with सनप्लेमा। म यहाँहरूको होस्ट निष्मा राजा, हामीसँग हुनुहुन्छ अनुषा। Welcome back.
Thank you.
So यहाँ अहिले चाहिँ पढिरहनु भएको छ, what are you studying?
हजुर, म चाहिँ इलेक्ट्रोनिक्स इन्जिनियरिङ पढिरहेको छु, सेकेन्ड इयर।
My God, कस्तो एकदमै म एकदम मसिनभित्र छिरे जस्तो फिल भयो मलाई एक्कासी।
Wow, electronic engineering. Why did you choose this subject? It's quite interesting.
त्यस्तै अब अलिकति डिफ्रेन्ट, लाइक इलेक्ट्रोनिक्स इन्जिनियरिङ चाहिँ खासै धेरै कलेजमा पनि छैन। It's अ बिट डिफ्रेन्ट होइन, इन्जिनियरिङ भन्ने साथ अब सिभिल कम्प्युटर मात्र थाहा छ नि त, So अलिकति डिफ्रेन्ट होइन, अलिकति चार्मिङ नै छ इलेक्ट्रोनिक्स चाहिँ।
हजुर हजुर। Oh yeah. हो, के भन्छ, यहाँलाई एकदम मसिन्सहरू मनपर्छ कि क्या हो?
लाइक फर्स्टमा चाहिँ अब के हो थाहा नहुँदाखेरि चाहिँ कस्तो लाग्थ्यो, तर बिस्तारै बिस्तारै अब यो यो ठाउँमा हुन्छ हुँदो रहेछ, यस्तो यस्तो अपर्च्युनिटिज पाउँदो रहेछ भनेपछि चाहिँ इन्ट्रेस्टिङ नै लाग्छ अहिले चाहिँ।
इन्ट्रेस्टिङै लाग्यो।
हजुर, म सेकेन्ड इयर।
सो अहिले चाहिँ यहाँ कुन इयरमा हुनुहुन्छ होला? सेकेन्ड इयरमा हुनुहुन्छ। सो भनेपछि स्टडिजलाई पनि प्यारल लाँदै हुनुहुन्छ, म्युजिकलाई पनि प्यारल लाँदै हुनुहुन्छ, किनभने यहाँले आफ्नो कभर सङ्ग्सहरू पनि राखेको कुरो मैले थाहा पाएँ कि युट्युब च्यानलमा।
मैले चाहिँ लाइक पहिला चाहिँ I was just a singer among my friends के, अब बढी भए फ्रेन्ड्स अफ फ्रेन्ड्स होइन, फ्यामिली रिलेटिभ त्यतिलाई थाहा थियो।
हजुर
अनि बिस्तारै लाइक मैले गीतहरू गाउन थालेपछि चाहिँ लाइक क्लास 11मा चाहिँ एउटा ट्यालेन्ट सो थियो, त्यसमा चाहिँ Rajan Raj Siwakoti sir he was guest अनि he was as the जज के। अनि उहाँ आउँदाखेरि चाहिँ लाइक मैले गीत गाएको थिएँ, अनि त्यसमा चाहिँ मैले फर्स्ट भएको, अनि मैले फर्स्ट भएपछि चाहिँ he gave me the opportunity उहाँसँग चाहिँ एउटा डुएट सङ गर्न।
हजुर हजुर। नाइस।
अनि त्यो गरेपछि चाहिँ लाइक मैले कल्सहरू पाउनु थालेँ होइन, कभर्सहरू गरेपछि अनि जोवन बुजु दाईहरूले पनि बोलाउनु भयो, अनि कभर्सहरू गरेपछि अलिक बढी चिनिन चाहिँ थालेँ।
हजुर। ए नाइस नाइस। ए ओके, भनेपछि त्यो गिगहरू पनि गरिरहनु भएको छ यहाँ?
हजुर, गिगहरू चाहिँ पहिला म्युजिक क्लासबाटै पनि लानुहुन्थ्यो क्या हामीलाई, एक्सपिरियन्सको लागि, क्राउड एक्सपिरियन्सलाई आफै आफै गिग त्यस्तो चाहिँ थियो, तर अलिक बढी लाइक ऊ भएको चाहिँ कभर सङ्ग्सबाटै हो।
हजुर हजुर। कभर सङ्ग्स बारे हो।
हजुर,
सो भनेपछि यहाँलाई यदि हामीले यहाँको गीत सुन्न चाह्यौँ भने चाहिँ हाम्रो अडियन्सले पनि सायद जतिजनालाई थाहा छ उहाँलाई त थाहा छ होइन, जतिजनालाई थाहा छैन उहाँलाई पनि इजी हुन्छ। सो कुन मिडियमबाट सुन्न सकिन्छ होला त्यो चाहिँ भनिदिरहनु न त।
लाइक मेरो चाहिँ युट्युबमा लाइक रिसेन्टली चाहिँ मैले आफ्नै च्यानललाई नै ग्रो गरिरहेको छु अहिले। रिसेन्टली मैले एउटा साँझ परेपछिको कभर राखेको छु आफ्नै च्यानलबाट, अनि त्यो चाहिँ एकदम राम्रै फ्लोमा भइरहेछ। अनि अरू चाहिँ लाइक मेरो नाम सर्च गर्दा प्रायः मेरो कभर चाहिँ आउँछ माथि चाहिँ।
कभर्स नै आउँछ।
हजुर
सो अनुषा आचार्य भनेर मैले सर्च गरेँ भने चाहिँ ओके।
हजुर, आउँछ।
सो यहाँले जुन गीत गाउनुभयो नि स्टेजमा त्यो दिन, हजुर, टाढा टाढा जानु छ, त्यो भेरी ओल्ड सङ, कहाँबाट त्यो why did you choose that song?
ब्लाइन्ड अडिसन। हजुर, Like त्यो एकदमै अल अफ सडन भयो है, के भयो लाइक मैले डिजिटल पनि ओल्ड सङ दिएँ, लाइक खै मलाई चाहिँ स्टेजमा चाहिँ अलिकति सुदिङ सङ नै गाउन मन लागिरहेको थियो कि, पछि पछि राउन्डमा रमाइलो गाए पनि लाइक म अडिसन्समा चाहिँ अब इन्टरनेसनल फ्रेन्चाइज हेर्दा पनि लाइक सुदिङ सङ्ग्सहरू चाहिँ राम्रो हुन्छ भनेर होइन, अनि लाइक अब पुरानो सङ नै सबैजनाले सुन्नु भएको हुन्छ, अनि ओल्ड भए पनि it's a very famous song, त्यही भएर चाहिँ मैले त्यही सङ चुज गरेँ।
हजुर, okay, it is सुदिङ भएको कारणले गर्दा।
हजुर
Yeah, it sounds really nice. मैले पनि अब तपाईँले भनिसकेपछि अब मेरो पनि दिमागमा त्यो बस्यो क्या, अब soothing songs are much better. हुन त अब फन सङ्ग्सहरू पनि राम्रै साउन्ड गर्छ, त्यस्तो गरेर पनि धेरैजना सेलेक्ट हुनुहुन्छ होइन।
हजुर,
यो खाले खाले मिथ चाहिँ अब हामी साइडबाट चाहिँ नराखौँ होइन। सो अब भने फेरि एकपटक हामी एउटा म्युजिकल ब्रेक लिन्छौँ है। So you guys don't go anywhere, we'll be right back only on Live On the Evening Show at 6 in association with Sunplay.
Brought to you by.
Live On the Evening Show at 6.
Welcome back, welcome back. यहाँहरू सबैलाई एकपटक फेरि स्वागत गर्न चाहन्छु हिमाल टेलिभिजन एचडीको रमाइलो कार्यक्रम Live On the Evening Show at 6 in association with सनप्लेमा। म यहाँको होस्ट निस्मा र आज हामीसँग हुनुहुन्छ the very cute Anusha.
Thank you,
You looking very cute आज।
thank you. हजुर पनि।
अनि मलाई जहिले क्युट देख्छ।
या मैले हजुरलाई like I've seen you a lot of times होइन, अनि like Few months back मैले लाइक मिस नेपालको उहरूमा पनि देखेको, अनि अहिले लाइक आज हजुरले इन्टरभ्यू लिनुभएको छ, so I'm in cloud nine, खुसी लागिरहेको छ।
Thank you so much. प्रोग्राममा, लिभनकै प्रोग्राममा। Thank you so much. It's so sweet of you. Thank you so very much. Thank you. Thank you. She said that अघि पनि उहाँले भनिरहनु भएको थियो, I watched your show and all that भनेर। Thank you so much. Means a lot. So अब मेरो तारिफ गरिहाल्नुभयो होइन, मैले त्यही भएर चाहिँ मैले लिभङकै सो गरेकी थिएँ मिस नेपालको लागि पहिले पनि, अनि यहाँले त्यही कार्यक्रमको बारेमा कुरा गर्नुभएको होइन। So here it is for you.
Thank you.
Thank you so much है, लिभनको तर्फबाट gift, and I hope your hair is gets much more beautiful.
अब राम्रो।
अब होइन, अहिले पनि राम्रो छ, अझै राम्रो हुँदै जाओस् होइन। So that's my wish for you.
Thank you.
अनि एउटा मलाई कुरो सोध्नु मन लागेको चाहिँ के भन्दाखेरि, because there four coaches नि त, अब यहाँ सपोज चारवटा चेयर टर्न भएको थियो अरे होइन, भने चाहिँ यहाँले को कोच चुज गर्नुहुन्थ्यो?
Like I was not prepared for that साँच्चीकै होइन।
होइन होइन, ल ल भन्नै पर्छ होइन।
यस्तो थियो लाइक मलाई चाहिँ सबैजना एउटा एउटा वेमा मन पर्थ्यो। लाइक मैले अघि मेन्सन गरेँ राजन राज शिवाकोटी सरले मलाई त्यो जुन ट्यालेन्ट सोमा मैले जुन सङ पर्फर्म गरेको थिएँ त्यो आस्था म्यामको थियो क्या।
ओके.
सो मैले सोच्दाखेरि चाहिँ आस्था म्यामको सङ पर्फर्म गर्दा I got lucky होइन, अब त्यही भएर आस्था म्याम नै मन पर्थ्यो। अनि फेरि यता प्रमोद सरको सङ्ग्सहरू मलाई एकदम मन पर्थ्यो। राजु सर म सानैदेखि like he was my crush नै भनौँ होइन।
Yeah.
अनि अब दिप सर चाहिँ the reason why I chose that song was Deep sir के।
Deep sir.
फेरि उहाँको प्रोग्राममा जाँदाखेरि like I love his songs होइन, अनि उहाँ यस्तो legendary singer.
Legend, legend.
So like मैले भाइलाई पनि भनेको थिएँ क्या पहिलेदेखि, लाइक एकजना टर्न हुनुहोस्, म इन मात्र हुन छ मलाई, लाइक म कन्फ्युज हुन्छ चारजना घुम्नुभयो भने त भनेर। So I have no idea त्यसको चाहिँ।
I know, खासमा हामीले हेर्दाखेरि अलिक फ्ल्यासी देख्छ जस्तो लाग्छ होइन, तर म पनि त्यो एम्पथाइज गर्दाखेरि चाहिँ त्यही स्टेजमा म हुन्थेँ भने चाहिँ मैले कसलाई चुज गर्थेँ भनिसक्दा मसँग पनि खासै जवाब चाहिँ हुँदैन कि सोच्दाखेरि मात्रै पनि।
हो, लाइक हो, मोस्ट अफ the contestant उहाँले भन्नुभएको छ नि, लाइक गाउनभन्दा चुज गर्न गाह्रो भइरहेछ। लाइक अब त्यस्तो ठुल्ठुलो सिङ्गर्स होइन, उहाँ कोचहरूमा चुज गर्नुपर्दा त लाइक
एक्ज्याक्टली, कसरी भन्ने भन्ने कसरी क्या। ओके, सो हामी लगभग कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ होइन। सो एउटा गीत त गाएर जानुपर्छ अनुषाले। So which song do you choose? Like Tada Tada would do, हामीलाई त। But if there's any special song that you want to dedicate to our viewers today,
Maybe मेरो ब्लाइन्डकै गीत है।
है? Yeah, okay.
टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ। टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ। Thank you,
You have a beautiful, beautiful voice, Anusha.
thank you.
And I hope that voice पनि यहाँको जर्नी एकदमै राम्रो होस् है। अनि यसमा केही भए पनि नभए पनि I hope that in life you do a lot with both engineering पनि अनि म्युजिक पनि है। All the very best. Thank you so much, Anusha. And with this, thank you so much everyone for watching the show. आजको एपिसोड यहाँलाई मन पर्यो भन्ने आशा गर्दछु र यति भन्दै आज Manishma, I'm signing out from the program. Have a wonderful time ahead.
Brought to you by
Live on the evening show at 6.